हिउँ चाहिँ बवाल पर्यो, हिउँ चाहिँ बवाल पर्यो। म चाहिँ यसो बाहिर निक्लेको, भोटेहरूको आँखा चलेर यो घाँस भोटेहरू फेरि त्यस्तै छ नि त, गाली हानिहाल्छ। तर भुइँमा छैन टेम्परेचर, मुनिको चाहिँ प्लस भएर होला, भुइँमा चाहिँ छैन, माथि चाहिँ अति नै पऱ्यो है। यो चाहिँ हाम्रो 2025 को लास्ट, सायद लास्ट होला। यस्तो बाक्लो हिउँ चाहिँ अब पऱ्यो भने त फेरि माइनसको बेला त अनि मुनि त फेरि रास हुन्छ नि त। हाम्रो फिलिपिनो केटो ओ रे नमस्ते, यस्तो हुन्छ अनि आमामामा। तर अब आज चाहिँ मुनिको टेम्परेचर चाहिँ प्लस भएर खासै जमेको छैन, माथि चाहिँ अति नै परिरहेछ। हाम्रो यो अब कोरियाको शनिबारको दिन, आज 25को कति महिना, 3 महिनामा हिउँ परेको त यार, 3 महिनाको पनि लास्टमा 28 हिउँ पर्नु, 29मा हिउँ पर्नु भनेको त अनि यहाँ होइन त यार, रेकर्डै राख्यो यसले यार। भोलि आइतबार घुम्ने प्लान थियो हाम्रो, क्यान्सलै गर्थ्यो नि घाँसले, हिउँ है हिउँ घाँसले। यस्तो छ हिउँ परेको है। हे टेरिका, नेपालमा चाहिँ पैसा तिरी तिरी हिउँ हेर्न जान्छन्, यहाँ हामीलाई हिउँ सोर्नुपर्छ, हिलो छ, हिउँको त हिलो हुन्छ, हिउँ पऱ्यो भने फेरि भोटेर लास्टै रिसाउँछ, हिलो हुन्छ नि त घ्याचाक घ्याचाक, अनि त्यही भएर त्यो चाहिँ बवाल हिउँ परिरहेछ आज चाहिँ। मैले थोरै देखाएको है, अब 25लाई बिदा गर्नको लागि हिउँ क्यामेराभरि हिउँ पऱ्यो। Bye bye.